वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत आज म शुक्रबारको दिनको लागि विशेष उपायहरू लिएर आएको छु। यदि तपाईले यो उपायहरू गर्नुहुन्छ भने तपाईको जीवनमा पनि शुक्रजन्य दोषहरू छन् र शुक्रबाट चाहिँ प्रभावित भएर तपाईको जीवनमा पनि केही कुराहरू गडबड भइरहेको छ भने त्यो कुरालाई चाहिँ शान्ति मिल्नेछ अथवा तपाईको जीवनमा चाहिँ शुक्र ग्रहको कारणले आएको कुप्रभावहरू चाहिँ हट्नेछ र तपाईको जीवनमा चाहिँ केही राम्रो परिवर्तन आउनेछ। शुक्रबारको दिनमा चाहिँ विशेष उपाय गर्नको लागि श्री सूक्तको र कनकधारा स्तोत्रको पाठ गर्दाखेरि विशेष गरेर आर्थिक स्थितिमा चाहिँ लाभ मिल्नेछ। शुक्र चाहिँ तपाईको शुक्र ग्रह सुखको ग्रह मानिने हुनाले सुखजन्य जुन कुराहरू हुन्छन् त्यो शुक्रको कारणले पनि आउने गर्दछन् र तपाईको जन्म कुण्डलीमा यदि शुक्र ग्रह मजबुत अवस्थामा रहेका छन् भने शुक्रजन्य कुराहरू तपाईको लागि राम्रो हुनेछ। त्यसमा तपाईले धन सञ्चय, धनको सह इत्यादि भएको छैन भने 11वटा सानो सानो नरिवललाई चाहिँ रातो कपडामा बाँधेर चाहिँ धनको स्थानमा तपाईले राख्न सक्नुहुनेछ। शुक्रबारको दिनमा तपाईलाई विशेष गरेर फाइदा रहनेछ। त्यसैगरी शुक्रबारको दिनमा माता लक्ष्मीलाई विशेष गरेर प्रसन्न गर्नको लागि खीरको चाहिँ तपाईले भोग लगाउन सक्नुहुनेछ। यदि तपाईको जन्म कुण्डलीमा शुक्र ग्रह कमजोर रहेको छ, शुक्रको महादशा अन्तर्दशा चलेको छ र शुक्रजन्य दोषबाट चाहिँ तपाई विभिन्न क्षेत्रमा प्रभावित हुनुभएको छ, विशेष गरेर वैवाहिक जीवनमा प्रभावित हुनुभएको छ भने स्फटिकको शिवलिङ्ग घरमा ल्याएर स्थापना गर्दाखेरि विशेष गरेर फाइदा हुनेछ अथवा तपाईले स्फटिकको माला पनि र रुद्राक्षको माला पनि धारण गर्न सक्नुहुनेछ। प्रति शुक्रबारको दिनमा चाहिँ यथाशक्ति कन्याहरूलाई चाहिँ दक्षिणा अथवा खाना खुवाउँदाखेरि पनि माता लक्ष्मीको विशेष गरेर राम्रो फल मिल्नेछ, आशीर्वाद प्रदान हुनेछ र शुक्रजन्य दोषहरू चाहिँ तपाईको शान्त हुनेछ। त्यसैगरी शुक्रबारको दिनमा तपाईले श्रृङ्गारिक सामानहरू कुनै विवाहित महिलालाई चाहिँ भेट गर्न सक्नुहुनेछ। त्यसको माध्यमबाट पनि तपाईले शुक्रजन्य दोषहरू चाहिँ शान्त हुनेछन्। शुक्रबारको दिनमा दुर्गा सहस्त्र नामावली, दुर्गा कवचको पाठ गर्दाखेरि शुक्र महादशामा चाहिँ विशेष गरेर शान्ति मिल्ने गर्दछ। त्यसै गरी शुक्रबारको दिनमा भगवान शिवजीलाई चाहिँ चामल चढाउँदाखेरि चाहिँ विशेष गरेर आर्थिक र सामाजिक क्षेत्रमा चाहिँ तपाईलाई लाभ मिल्नेछ। व्यापारिक सफलताको लागि प्रत्येक शुक्रबारको दिनमा तपाईले व्यापारिक स्थलमा लक्ष्मी कुबेर यन्त्र स्थापित गर्न सक्नुहुन्छ अथवा श्री यन्त्र तपाईले स्थापित गरेर तपाईले आफ्नो व्यापारमा आएको विघ्नबाधालाई चाहिँ हटाउन सक्नुहुनेछ। शुक्रबारको दिनमा 7 गोमती चक्र अभिमन्त्रित गरेर मुख्यद्वारमा चाहिँ तपाईको बिजनेस होस् अथवा घरमा मुख्यद्वारमा चाहिँ राख्दाखेरि चाहिँ विशेष गरेर धन सम्पत्ति कुरामा चाहिँ फाइदा मिल्नेछ। शुक्रबारको दिनमा चाहिँ रामायणको लङ्का काण्डको पाठ गर्दाखेरि शुक्रजन्य दोषहरू शान्त हुन्छन् र तपाईलाई शुक्रजन्य दोषहरूबाट मुक्ति मिल्नेछ। त्यसैगरी शुक्रबारको दिनमा तपाईले शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। ओम सुम शुक्राय नमः अथवा ओम ह्रीं श्रीं शुक्राय नमः। इन्द्राणीको पूजा गर्न सक्नुहुनेछ। साथमा तपाईले दान गर्न चाहनुभएको छ भने चामल, श्रीखण्ड, सेतो कपडा, श्वेत धातु, सुन, चाँदी, हिरा, दुध, दही, सेतो फुल, सुगन्ध द्रव्य र सेतो घोडा तपाईले दान गर्न सक्नुहुनेछ अथवा यथाशक्ति दक्षिणा दान गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईले यो समयमा शुक्रबारको दिनमा चाहिँ प्रत्येक शुक्रबारको दिनमा महिलालाई चाहिँ तपाईले विवाहित महिलालाई अथवा कन्यालाई चाहिँ आफ्नो योग्यता अनुसारले धन अथवा केही दिएर चाहिँ तपाईले शुक्रजन्य दोषहरू चाहिँ शान्त गर्न सक्नुहुनेछ। तपाईको जन्म कुण्डलीमा शुक्र ग्रह पनि कमजोर रहेको छ भने त्यस्तो स्थितिमा तपाईले घरमा चाहिँ महिलाप्रति इमान्दारिता अथवा विभिन्न कुरामा चाहिँ महिलाको इज्जत गर्ने इत्यादि कुराहरू गर्दा पनि शुक्रजन्य दोषहरू चाहिँ शान्त हुँदै जानेछन्। शुक्रको दशा शान्तिका लागि विशेष गरेर तपाईले शुक्रबारको दिनमा हिराको हार, हिराको औँठी चाहिँ तपाईले लगाउन सक्नुहुनेछ अथवा तपाईले स्फटिकको माला लगाउन सक्नुहुनेछ। हिराको तपाईले चाहिँ औँठी चाहिँ 2 वा 7 रत्तीको प्लेटिनमको औँठीमा चाहिँ शुक्रबारको दिनमा मृगशिरा नक्षत्रको योगमा चाहिँ कान्छी औँलामा चाहिँ लगाउँदाखेरि तपाईलाई शुक्रजन्य दोषहरू शान्त हुन्छन् र तपाईलाई विशेष गरेर फाइदा रहने गर्दछ। तपाईको शुक्रजन्य जुन उपायहरू छन् तपाईले प्रत्येक शुक्रबारको दिनमा गर्न सक्नुहुनेछ। विशेष गरेर बिहानको समयमा शुद्ध भएर शुद्ध वस्त्र धारण गरेर तपाईले यो श्रद्धापूर्वक उपायहरू गर्नुभयो भने तपाईलाई अवश्य पनि केही लाभ मिल्नेछ। सबै कुरा श्रद्धा र विश्वासमा आधारित हुन्छ। शुक्र सुखको ग्रह भएका कारणले, प्रतिष्ठाको मान प्रतिष्ठाको ग्रह भएका कारणले, भौतिक सुखको ग्रह भएका कारणले, वैवाहिक जीवन सम्बन्धित प्रतिनिधित्व गर्ने ग्रह भएका कारणले पनि तपाईलाई यो क्षेत्रमा विशेष गरेर फाइदा रहनेछ। नमस्कार। यो उपायहरू गर्दै जानुहोला र आफ्नो जीवनमा पनि केही सुधार अवश्य ल्याउनुहोला। नमस्कार।